अहिले केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मै आगामी आर्थिक वर्षका लागि बजेट तर्जुमाको गृह कार्य गर्ने बेला हो। तर धेरैतिर सरकारले नै पूर्णता पाएका छैनन्। भएका सरकार र मन्त्रीको पनि स्थायित्वको सुनिश्चितता छैन। यही कारण चालु बजेटको कार्यान्वयनदेखि आगामी बजेटको गृहकार्यले प्राथमिकता पाएको छैन। सुदूरपश्चिममा भने आर्थिक मामिला मन्त्री नरेशकुमार शाहीको पहलमा प्रदेशका 88 वटै स्थानीय सरकारका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको भेला बोलाएर बजेट छलफल चलाइएको छ। चालु बजेटको प्रभावकारी कार्यान्वयन र आगामी बजेटको खाकालाई लिएर छलफल गरिएको छ। टुक्रे बजेट, राजनैतिक भनसुन र असारे खर्चलाई निरुत्साहित गर्ने उद्देश्यका साथ मन्त्री शाहीले लिएको पहल कदमीले प्रदेश सरकारहरूमा सुदूरपश्चिम अपवाद देखिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षको बजेटमा अनुत्पादक क्षेत्रमा बजेट नछुट्याउने दावी गर्दै आएको छ, तर ती क्षेत्र के के हुन् भन्ने यकिन गर्न भने सकेको छैन। सरकारले पञ्चवर्षीय योजनामा कृषि र पर्यटनलाई पहिलो प्राथमिकतामा राख्दै अधुरा बहुवर्षीय आयोजनाहरूलाई कार्यान्वयन चरणमा लैजाने र अति आवश्यक बाहेकका बहुवर्षीय आयोजना नथप्ने गरी बजेट ल्याउने तयारी गरेको छ। आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम तर्जुमा सम्बन्धमा स्थानीय तहसँग पूर्व बजेट छलफल कार्यक्रम गरेको प्रदेश सरकारले कार्यक्रमले प्रदेश र स्थानीय सरकार बीचको असमझदारी समेत अन्त्य हुने अपेक्षा गरेको छ।
स्थानीय तह र प्रदेशको त प्रतिस्पर्धा जस्तो क्या, सहकार्य गरेर हातमालो गर्दै जानुपर्ने प्रतिस्पर्धा एक आपसमा चाहिँ कन्फ्लिक्ट भयो जस्तो, त्यो कुरालाई हामी तोड्छौँ।
स्थानीय तहका जनप्रतिनिधिलाई सामान्य कामका लागि केन्द्र सरकार धाउनुपर्ने बाध्यता अन्त्य गर्ने र समन्वयको अभावमा निम्तिएका समस्या अन्त्य गर्दै तिनै तहका सरकार बीचको समन्वयमा साझा कार्यक्रम तयार गर्ने उद्देश्य सुदूरपश्चिम सरकारको छ, जसका लागि पालिकाको उद्देश्य अनुसार योजना बनाउने र योजनाको अनुगमन, मूल्याङ्कन तथा समग्र बजेट तर्जुमादेखि कार्यान्वयनसम्मको चरणलाई चुस्त बनाउने योजना प्रदेश सरकारले अघि सारेको छ।
योजनाका लागि केन्द्रसम्म धाउनुपर्ने, डेरा डन्डा लिएर बस्नुपर्ने, सुन्धाराका होटलहरू महिनौ दिनसम्म कुरेर बस्नुपर्ने, यी बाध्यताहरू छन्। अब त्यो बाध्यतालाई हटाउन चाहन्छौँ, तोड्न चाहन्छौँ।
छलफलमा उपस्थित स्थानीय तहका प्रतिनिधिले भने बजेटको प्राथमिकता छुट्याउन विशेष जोड दिँदै प्रदेशभित्रका पिछडिएका क्षेत्र पहिचान गर्न सुझाएका थिए। उनीहरूले सरकारको कामप्रति समेत गुनासो गर्न भ्याए।
तपाईँहरू अनुगमन समितिको अध्यक्ष, त्यो मेरो पार्टीको मेरा खटेलाको मान्छे, त्यसको चाहिँ सिफारिस गरिदिनुहोस् न, अध्यक्षज्यू त्यसको सिफारिस गरिदिनुहोस् न भन्नुहुन्छ, त्यो पनि सिफारिस भइरहेको छ, त्यसको काम राम्रोसँग भएको छैन।
नीतिगत हिसाबले अहिले कार्यक्रममा प्रस्तुत भएका कुरा कानुनी हिसाबले त्यो सही छ, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि योजनाहरू जहिले पनि विनियोजित हुँदाखेरि पहुँचका आधारमा र व्यक्तिगत सम्बन्धका आधारमा मात्रै योजनाहरू बढीभन्दा बढी गाउँमा पठाइएको र ती योजनाहरूको कार्यान्वयनमा पनि त्यत्तिकै चुनौतीपूर्ण रहेको र जसले जसरी योजना लिन्छ त्यसले त्यसरी नै त्यहाँ काम गरिराखेको अवस्था छ। त्यसमा चाहिँ स्थानीय सरकारले केवल मूक दर्शकका रूपमा मात्रै हेरिरहनुपर्ने अवस्था छ। त्यसको अन्त्य गर्नका लागि पनि म सुझाव राख्न चाहन्छु।
सुदूरपश्चिमका सरकार र स्थानीय तहले बजेट कार्यान्वयनको चरणमा हरेक वर्ष 60 देखि 70% भन्दा बढी बजेट खर्च गर्न सकिरहेका छैनन्। त्यसमा पनि राजस्व सङ्कलनको दायरा 5% भन्दा माथि पुर्याउन नसकिरहेका दुवै तहले तयार गर्ने बजेटको 95% बजेट केन्द्र सरकारमै निर्भर हुनुपर्ने अवस्था छ, जुन वित्तीय हस्तान्तरण र अनुदान लगायतका शीर्षक मार्फत उपलब्ध हुँदै आएको छ। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जैसीको रिपोर्ट।